What is a beautiful भाइ, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो यो ट्रेकको जर्नीमा। आज चाहिँ डे 2 होइन। अब हिजो चाहिँ घरबाट निस्किँदाखेरि अलिकति भिडियो बनाउनु पाएन। त्यहाँदेखि अहिले चाहिँ हामी गोसाइकुण्डको ट्रेक गर्दैछौँ, दुईजना छौँ होइन। अनि त्यही नै हो, यो भिडियोलाई चाहिँ सकेसम्म चट्टर मिठो बनाउने कोसिस गर्छौँ होइन। अहिले चाहिँ हामी गोसाइकुण्डको ट्रेक गर्दैछौँ कि अहिले हामी चाहिँ ट्रेकमा पुगेको छैनौँ, जस बाटोमा हिँड्दैछौँ। यहाँतिर चाहिँ एन्सलको टावर पनि मजाले देख्दैछ। कहाँसम्म देखिन्छ I don't know, तर पनि अलिकति सेवा सुविधाहरू ठिकै रहेछ यतातिरको। त्यो नै हो, त्यो दामी देखिन्छ। हामी यतातिर पुग्नुपर्ने हुन्छ ल। अब चाहिँ हामी यहाँ आइपुगिसक्यौँ होइन। Then अब यहाँ चाहिँ बाटो छुट्टिन्छ, हामी चाहिँ अब दो बाटोमा आइपुगिसक्यौँ होइन। त्यो नै हो, हातमा च्याम्पिङ भएको च्याम्पिङ पक्का। अब हामी च्याम्पिङ खान जाँदैछौँ। अब खोलाको बाटो छौँ। Then अब के के हुन्छ त्यहाँ कम्प्लिट गर्दैछौँ होइन गाइस। त्यही नै हो। हामी 2 घन्टा लगाएर 1 घन्टा लाग्यो हामी आइपुग्यो होइन। अब चाहिँ हामी यहाँबाट 2 घन्टापछि खाना खाने ठाउँमा पुग्छौँ, लौरी बिना भन्ने ठाउँमा। अनि अझै यहाँ चाहिँ गोडा देख्न सक्नुहुन्छ साथी। Then केटा हो, एकदम फा हुँदो रहेछ यहाँ। अहिले कहिले काहीँ यसरी ट्रेकिङहरू यसरी घुम्न आउनुपर्छ।
सोलो ट्रेकिङ विथ कजन भन्दा
केटा होइन, कहाँ आइपुग्यो त एक्ज्याक्टली थाहा छैन हामीलाई। बस आइपुग्न चाहिँ आइपुग्यो। अझ पनि लगभग लगभग हामीले 5-6 घन्टा लाग्छ अझ पनि। सो then डाँडामा आइपुग्यो बल्ल बल्ल। आउँदैन हो। अहिले चाहिँ हामी अलिकति हाइटमा आइपुगिसक्यौँ। Then मैले चाहिँ एउटा लुगा पुरै पसिनाले लुत्रुक्क भिजेर अहिले चाहिँ हामी जाँदैछौँ। अझ अझ दुईजना कुकुर छ कि हामीसँग। त्यसको हिडन ट्यालेन्ट चाहिँ क्या केटा हो, त्यो उठी उठी सुत्दिन्छ होइन। त्यसले हिँड्न मलाई हिँड्छ, नत्र भने गाइडको रूपमा आचार्यले अहिले चाहिँ सी लेभलभन्दा अलिकति अहिले हामी कति 2-3 2 हजार कति माथि होला है तेरो अनुमानमा? अब हामी एक ठाउँमा खाना खाने ठाउँमा जान्छौँ होइन। अब नामै के बिर्सेको नि, फर्स्ट टाइम आएको के थाहा हुन्छ र। अब यस्तो छ हालत। अब होला त्यही अहिले भेटौँ। सो त्यही नै हो। अब चाहिँ हाम्रो अहिले चाहिँ गोसाइकुण्डको यात्रा होइन, अहिले चाहिँ लगभग लगभग हामी अलि धेरै नै हाइटमा आइसक्यौँ। अनि त्यहाँदेखि हामी चाहिँ बिहान कति 6:30 बजी हिँड्यौँ, अब त्यस्तै 4-5 घन्टा भइसक्यो होइन हामीनिर। अब चाहिँ मलाई जहाँसम्म लाग्छ अब हामी खाना खाने ठाउँमा आइपुग्यौँ। अनि त्यही नै हो, अब हामी खाना खाने ठाउँतिर पुग्छौँ। अनि हामी हिँड्ने बाटोहरू चाहिँ अब त्यो खाम्बा खाम्बा जस्तो छ नि, त्यो तिनीहरूबाट हो, तिनीहरू हाम्रो रुट चाहिँ होइन। अब हजुर देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यहाँतिर पुरै जङ्गलै जङ्गल छ होइन। जे होस् यहाँतिर अब ट्रेकिङ हाइकिङ आउनको ट्रेकिङ आउनको पनि धेरै मजा छ क्या अब होइन। आफू एक्लै आउँदाखेरि पनि, तर आफू एक्लै चाहिँ कहिले पनि नआउनु होला यस्तो ठाउँमा। जे जस्तो भए पनि एकजना साथी चाहिँ ल्याउनु होला। अलिकति डर बनाएकै ठाउँ छ यो ठाउँ है, अलिकति निकुञ्जभित्र पनि पर्छ। सो त्यही नै हो। अब चाहिँ हामी एकछिनमा खाना खाने बेला भेटौँ ल।
धुन्चेबाट आज यही छ।
हिजो हिँडे?
एकचोटि है, त्यहाँ जङ्गलनिर बाँदर रहेछ, त्यो गुना आउँछ नि। गुना गुना गुना। म त एकछिन रेड पान्डा हो कि भनेर खुसी भएर।
हाम्रो ट्रेक चाहिँ अहिले कन्टिन्यू भइरहेछ होइन। त्यहाँदेखि अहिले चाहिँ फुलै फुलको बगैँचामा मेरी माया भने जस्तो क्या होइन। अनि then यो फुल चाहिँ तिम्रो लागि लौ, लिग लिग। ह ह ह हेर न केटा है, यस्तो दामी चिसो हावा चल्दैछ। ओहो है, ट्रेकमा चाहिँ के होइन, हामी चाहिँ दुईजना थियौँ होइन। अनि हामीले अर्को दुईजना साथी पनि पायौँ होइन। त्यहाँदेखि अहिले चाहिँ फुलै फुल दामी छ क्या, चिसो हावा चल्दैछ, तर पनि हामी चाहिँ समवान है। अनि त्यो फुल चाहिँ उसलाई नै खैदी खल्तीका। Then त्यही नै हो केटा हो, धेरै नै अलिकति गाह्रै हुँदो रहेछ। बिहानदेखि केही खाएको छैन, अब खाएको छ नि त, केही खाएको छैन होइन, अलिअलि त खायो। अब then त्यसपछि चलिदिनु पर्ने हुन्छ त्यहाँ। त्यही नै अहिले चाहिँ हामी सी लेभलबाट धेरै नै माथि छौँ होइन। अहिले चाहिँ हामी धर्मद्वारमा छौँ। त्यो द्वार देखाइदियो नि त्यो पल्लो।
कहाँ यो हो र अनि?
उ त्यहाँ ऊ मुजी।
हेर्नुहोस्।
क्यामेराम्यानले फलप खायो है।
त्यही नै, अब चाहिँ हामी यहाँबाट अब खाना खाने ठाउँमा पुग्छौँ होइन। अब हामी यताबाट खाना खाने ठाउँमा कतिमा अब आधा घन्टामा जतिमा पुग्छौँ अरे, एउटा दिदीले भन्नुभएको थियो। अनि त्यही नै हो, अब चाहिँ हामी बिस्तारै अब थकाइ मार्दै गइरहेको छौँ।
होइन गाइज?
होइन गाइज। अनि यतातिर चाहिँ अलिअलि यसो हुस्सुहरू गइरहेछ। यता केटा हो, त्यही नै हो। अहिले चाहिँ यहाँतिर नयाँ नयाँ बाटोहरू बन्दै रहेछ होइन।
माथि क्या लभली देखेको यार। ब्ल्याक म्याजिक काम गर्नु
के छ
छिन्साले बिरुवा लाग्छ नि त च्याबल्लो।
केन्चाजी?
केन्चाजी। ओ फ्युलिन कोराङ ngwan sam remo binla.
ओ। त्यो गिटी चाहिँ टाढा छ चले।
सो एमा बराबर च्याम ज्याबा दा हे
गोसाइकुण्डरी यात्रा लाब्री च्याम च्याबा दा नाले।
चु चाहिँ केन्जा लागा दे हेपदरम।
तारे मो तोरा रे बे मा केन्जा बिला हाना जानिसे।
आरे दरम?
चोलाङ लाउरी बिना।
चोलाङ दि दाइ।
चोलाङ दि जलम दरम।
चोलाङ दि जलम
निङ्गाल नुवाकोट चाहिँ?
नुवाकोट हन्जे।
बितुर। त्रिशुली।
त्रिशुली, निमेन बितुर त्रिशुली हाबला।
हिम्बा? मम्मा खाजु थार। खाजु थार न्याङ। तामाङ। निङ्गाल मिङ खाले। निङ्गाल किस्पाङ। छु जान्छु र। हामी चाहिँ अब यो स्टेसनमा आइपुग्यो। चोलाङ पाटी सी लेभल त टन्नै हेर न, अरूभन्दा नि यहाँ यो वाला लभली हेर न। जाउँ न। केटा हुँदैन, अहिले चाहिँ यस्तो लभली देखिरहेछ आमा। हेर न। आहो, केटा हो, त्यही नै हो। अहिले चाहिँ हामी यहाँ कहाँ आइपुग्यो तर हामीलाई पनि थाहा छैन। अहिले चाहिँ आउनु जस्तो दामी। अहिले चाहिँ हामी कहाँ छौँ थाहा छैन। त्यस्तै कारण तिम्रो नाम के भन्नु नि यार यता?
नमस्ते, मेरो शुभ नाम चाहिँ एलन आले मगर।
अनि तिम्रो दोस्ती?
नमस्ते, मेरो शुभ नाम तेन्जिङ तामाङ।
त्यही नै, अब चाहिँ हामी यहाँबाट अब कति अब यहाँबाट आज हामी कहाँ कहाँ गएर बस्छौँ दोस्ती?
लौरी विनायक केटा हो।
लौरी विनायक गएर बस्छौँ हामी। अब अलिकति हाई हाई लाग्दै गएपछि अलिकति खुट्टाहरू समाते जस्तो हुँदो रहेछ। तब नेभर गिभ अप केटा हो।
नेभर होइन,
हो। त्यो
नेभर गिभ अप।
Never no give up. बिहानदेखि खाना नि खाएको छैन यार मा। केटा त्यो नि नेभर गिभ अप भन्दा भन्दै हामी चाहिँ अब यहाँ चाउचाउ खान लागेको दोस्ती यता हेर न एकछिन। छैन है, यहाँ अब यो
चस्मा देखाउ यता।
तर पनि दोस्ती।
चस्मा लाउनुपर्छ भन्ने कुरा हो।
अब रङमा त्यो घामले कस्तो है। त्यही अब चाहिँ हामी एकछिन यसो टाइम ल्याप्स हानिदिन्छौँ, त्यहाँदेखि त्यसपछि हेरौँ है केटा हो। त्यही केटा हो, अहिले चाहिँ 5 बजेर 43 मिनट भइसक्यो होइन। त्यहाँदेखि हामी चाहिँ पावर ब्याङ्क छ यहाँ। यता त्यो गोसाइकुण्डमा आउँदाखेरि चाहिँ त्यस्तो पावर ब्याङ्कको जरुरतै छैन है। त्यो अलिकति माथि त्यो अब गोसाइकुण्डमा पुग्ने बेला मात्र अलिकति त्यता नहोला भन्ने बत्ती होइन। अब यता चाहिँ त्यो
छ हौ भाइ, ढुक्कै छ।
यता चाहिँ त्यस्तो पावर ब्याङ्कको खाँचो छैन केटा हो। तर अलिकति बाटोतिर हिँड्दाखेरि अब कहाँ घुसार्न जाने त्यो त होइन कि, तर पनि पावर ब्याङ्कको चाहिँ खाँचो देखिनँ मैले त्यस्तो साह्रो गोसाइकुण्ड आउँदा। अनि यता चाहिँ नेटहरूको बन्दोबस्त सुविधा सबै एकदम बवाल छ, फेसिलिटीहरू चाहिँ त्यही अलिकति एक्सपेन्सिभ भनेको चाहिँ अलिकति पैसाको हो, त्यही नै हो होइन। हावा क्या शीतल चल्छ, तर पनि हाई अल्टिट्युड लागिसक्यो हामीलाई चाहिँ। अनि त्यहाँदेखि रेस्ट गरेर भर्खर एकछिन बाहिर निस्केको, मौसम खुल्ला भएर। यहाँको मौसम चाहिँ त्यस्तो खुल्ने भन्ने हुँदैन रहेछ कि, एक्कासी थप्लाक्कै बन्द हुँदो रहेछ। त्यहाँदेखि त्यही नै हो केटा।
Will be forgotten, and there's a use for the broken things you
ए, अलिकति पानी हाल्दैन। अब भाइ, तिमी स्कुल पढ्छ कि पढ्दैन?
पढ्छ।
कतिमा?
म?
अहिले बिदा हो?
हजुर, हो नि।
अब तिमी सेफ हो? तिम्रो नाम के हो?
विकास।
विकास के?
तामाङ।
तामाङ हो। यता हेर न मेरो भाइ। अच्छा, हाम्रो भाइ डन चाहिँ केटा है, तातो पानी यसो फेरि एकचोटि। तर यो त अलिक वाइल्ड तातो रहेछ। अहिलेको चाहिँ होइन, अब करिब करिब कति बज्यो भने होइन, हाम्रो चाहिँ 8 8 भयो होइन। Then अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। सानो भाइ त हेर न यार, हाम्रो सानो भाइ त एकदम मिहिनेतिलो रहेछ केटा हो। स्कुल पढ्छ कि पढ्दैन भन्ने कुरा हो।
भाइ सेफ हो, सेफ।
भाइ तिमी कति वर्ष भन न? 12 वर्षमा।
भाइ त सेफ हो नि मुला।
अब तिमी भाइरल हुन्छ, अब तिमीलाई भेट्न कतिजना आउँछ यहाँ?
then अब हामीले खाना खानुपर्ने हुन्छ। एउटा कति थाहा छ?
होला नि, अब महँगो परिहाल्छ नि अब यस्तो त।
सक्दैन भाइ, हम एब्जर्ब नहीं करेंगे। तातो पानी।
सक्दिनँ भाइ, सक्दैन अब।
रक्सी दोष हो, तातो तातो रक्सी हो।
तातो रक्सी है, लोकल रक्सी हो।
यो खाएर माछा भोलि गोसाइकुण्ड पुग्नुपर्छ। अनि यो चाहिँ हाम्रो लागि चटपटे बनाएर
गर।
यो चाहिँ चटपटे होइन, रक्सीसँग खानालाई।
शीतलमा।
यो चाहिँ अब यस्तो चटपटे चाहिँ हतपत्ती पाइँदैन।
खाना यति छ खै, अचार लाउँछ होला सायद। के त तरकारी चाहिँ यति नै हो, खाना अब यो हानेर चल्दिनु पर्ने हुन्छ केटा।
यो त खासै मिठो लागेन मलाई।
यो लामो मलाई त सानो प्लेटमा दियो भने हुन्थ्यो।
मलाई त सोधी नै आएन त हामीलाई त। अनि दाइ सोबिन, सोबिन तरकारी, सोबिन सब तरकारी।
भाइ।
तरकारी नै भाइ, तरकारी।
तोरी भएर डेन्जर रहेछ मान्छे, हेर्न केटा हो,
मुस्कान। पापड पाएन त।
पापड पनि पुगेन।
अँ, दुइटा ल्याएको यता।
यता हात यता अलि हाल, अलि थोरै।
यो चाहिँ के गर्छ रहेछ?
तरकारी पनि, तरकारी पनि।
नहाल्ने आन्टी अब।
म त यो एक ग्लासमा सकाइन्छ दोस्त।
के हो आन्टी यो?
मर्निङ केटा हो, त्यही नै हो। अलिकति भ्यू यस्तो दामी छ, लभली होला। अझ पनि घाम लागेको छैन होइन, त्यस्तो लभली भन्न मिल्दैन यसलाई। अहिलेको जस्तो यति नै छ। मान्छेहरू चाहिँ आउँदैछ अझ पनि मुनितिरबाट होइन। त्यो जाडो चाहिँ ओभर छ, तर जाडो भएको छैन।
ज्याकेट खोलिदिउँ।
खोलिदियो।
कसम ल, के भन्नु।
नाङ्गै त गोसाइकुण्ड हिँड्न तपाईँ।
कसम म च्यालेन्ज दिएँ भने त हिँडिन्छ है, च्यालेन्ज दिएँ भने त म त हिँडिन्छ।
केटा हो, त्यही नै हो। जस्तै जाने हो नि त अब। केटा नेभर गिभ अप। गोसाइकुण्डमा गएर ओ भनेर डुब्नुपर्छ। दोस दोस के गिभ अप रे दोस? बाटो बाटो। नेभर गिभ अप केटा गोसाइकुण्ड आउनलाई चाहिँ। किन यार हजुरहरू चाहिँ होइन, गोसाइकुण्ड आउन चाहिँ अलिकति नहिँड्ने साथीहरू छ भने यताउति छ भने होइन, जस 5000 बजेटले चाहिँ हजुरहरू पुग्दैन। हजुरहरू पहिल्यैदेखि ट्रेकिङ हाइकिङ जाँदै हुनुहुन्छ भने ढुक्क पुग्छ, ढुक्क, नत्र भए चाहिँ नेभर है केटा पुग्दैन। सो त्यही भएर अब चाहिँ हामी अबको 2 घन्टा जति, 2 घन्टा 3 घन्टामा पुग्छ होला गोसाइकुण्ड। Then यहाँबाट यस्तो लभली भ्यू देखिन्छ होइन। जस्तै यता अन्तिममा थकाइ लागेको छैन?
थकाइ भन्दा खोकी वाइल लागेको छ।
खोकी चाहिँ वाल होइन। अनि हजुरहरू यो धुन्चेबाट भन्दा नि हजुरहरू सजिलो चाहिँ यो स्याब्रुबेसीबाट हुँदो रहेछ होइन। यताबाट चाहिँ एकदम लामोमा 1-2 घन्टा त घटिन्छ दोस्त है स्याब्रुबेसीबाट है। यसो हामीले हेरे अनुसार धुन्चेबाट त यस्तो घुमाउँछ कि यस्तो घुमाउँछ, त्यो मुनिको धुन्चेबाट यत्रो पहाड चढाउँछ। यहाँ डाइरेक्ट माथि हो केटा ढुक्क ढुक्क आऊ, रमाइलो गर, त्यही नै हो। आमा अहिले चाहिँ हामी बुद्ध पार्कमा आइसक्यौँ।
अनि हजुर।
जस्तै नेभर गिभ अप भन्दा भन्दा आइपुग्यो हामी है।
एकदम एकदम।
चिलमा।
होइन गाइस होइन।
अब चाहिँ गोसाइकुण्ड मात्र 15 मिनट दोस्त।
हो दोस्त, 15 मिनट, 15 मिनट। दोस्त, जम्मा 15 मिनट। होटलबाट आउँदा पनि 15 मिनट, यहाँ आएपछि पनि 15 मिनट।
आइपुग्यो। कस्तो ठाडो कालो भोसडीको।
ठाडो छैन। ठाडो छैन, यतै हो।
ल केटा त्यो नि हाम्रो दाजु चाहिँ।
अब त्यो हिउँ भएको ठाउँमा चाहिँ हामीलाई जानु मन थियो, तर के गर्नु।
अलिअलि होला क्या दोस्त, तिमीलाई चुसा चुसा।
दोस्त कसम त्यो हिउँ छुनु पायो भने म चाहिँ, ए सरी, त्यो हिउँ छुनु पायो भने खतरा मजा आउँथ्यो।
ओम मणि पद्मे हुम।
माथि जाउँ, माथि।
ए भाइ, तिम्रो नाम के भन्थ्यो त?
हजुर। विकास तामाङ।
विकास तामाङ। मासु धेरै खान्छ तिमीलाई। यो कसको होला यसरी? अब चाहिँ हामी गोसाइकुण्डको
अलि होइन, हिजो अस्ति भर्खर होइन, केटाहरू यार, ड्रोन कति 1-1.5 लाख रहेछ होइन, हरायो भने तल आएछ होइन, केटाहरू त अनि हराएछ यार, अनि पापा बोला त्यसले त, अनि ऊ त यार ताना भन्छ नि यार।
अलि हरायो? ठिकै लाग्दैन।
त्यो तान्ने गाह्रो गर्ने के गर्ने टेन्सन भयो अरे। 2 दिन बस्यो त्यहाँ।
हो, अहिले चाहिँ हामी फोटोसोटो खिचेर होइन, अहिले चाहिँ दोस्ती, यहाँ आऊ न। यसो यसो भिडियो बनाउन म यसो बोल्छु एक दुई शब्द होइन, मा चिकन। उता देखायो मलाई। अब तिमी नि, तिमी पनि देखाउ।
ल, ल, ओके। ल, ल, ल।
ल, चाहिँ हो, अहिले चाहिँ हामी गोसाइकुण्डको ट्रेकमा अहिले चाहिँ हामी अब हामी आधा घन्टा हिँड्यो भने पुग्छ कि जस्तो लागिरहेछ दोस्ती, होइन?
हजुर, हजुर।
अब हामीले चाहिँ अर्को पनि नयाँ मेम्बरहरू दुईजना भेट्यौँ।
हजुर।
उहाँहरू चाहिँ होटलकै हुनुहुन्थ्यो। अनि अब चाहिँ हामी अब ट्रेक गर्दैछौँ, तर यो बाटो चाहिँ मिस गर्नु हुँदैन। गोसाइकुण्डकोमा अलिकति लभली, अलिक भ्यू दामी देखिनु भने यो ठाउँमा दोस्त, अलिक क्यामेरा सिधै बनाऊ त। अनि यही नै हो, दामी देखिने दोस्त, होइन? यो ठाउँ चाहिँ एकदम दामी छ दोस्त, देखाइदिउ न यसो।
ल दोस्त।
यहाँ सिनहरू चाहिँ यस्तो लभली लभली छ केटा, हेर न।
यहाँ झर्ना चाहिँ मिसिङ भयो, अब अहिले फर्किँदाखेरि झर्ना हामी देखाउने नै छौँ। होइन?
लभली भ्यू देखिरहेको छ केटा, त्यही नै हो, अब अलिकति माथितिर पुगेपछि भेटौँ ल।
ल गाइस, हस्, धन्यवाद।
त्यही नै हो, हामी चाहिँ अब एउटा कुण्ड देखावटी पऱ्यो। As you can see, कुण्ड चाहिँ यही नै हो। अब अर्को कुण्ड देख्छौँ, त्यसपछि हामी माथि माथि बिस्तारै चढ्दै जान्छौँ।
झर्ना पनि एकचोटि
झर्ना चाहिँ एकदम लभली छ केटा। राम्रो थियो गोसाइकुण्ड त आउनु होला। आउँदाखेरि त्यति गाह्रो भए पनि।
टपमा पुगेपछि त्यो जस्तो रमाइलो होइन, जिन्दगी जस्तो त्यो रमाइलो तर केही हुँदैन नि गाइस।
है माछा त्यही नै केटा हो। तर पनि हामीले ऊ दोस्ती हिमाल। त्यही नै केटा। अब चाहिँ हामी जाँदैछौँ।
आइयो भाइ।
अब यो छाडै गएछ त यार।
छाडै छैन, अलिकति थोरै।
आइपुग्यो यार गोसाइकुण्ड। उ त्यो क्या हो?
हो। त्यो माथि घर सर पसलहरू हो, त्यसको ठ्याक्कै मुनि छ। उ त्यो देखेको जस्तो गेट हो।
फर्स्ट कुण्ड यही होला है। अहिले चाहिँ हामी आइपुगिसक्यौँ, we can do it. अब त्यहाँ पुग्न बाँकी होइन, धेरै टाइम लाग्दैन। गोसाइकुण्ड आउनुमा अलिकति माथि आइपुगेपछि चिलो केटा। ओम नमः शिवाय भन्दा ला। होচ্ছে। एकदम प्राउड मोमेन्ट भएर चाहिँ केटा, माथि मात्र पुग्ने त नि दोस्त होइन, मा। अब त सकिदिन्छु, मा, म्याराथन हानिदिन्छु त्यहाँसम्म, मा। चिकन। दोस्त, म्याराथन हानिदिन्छु म।
यस्तो छ कि?
के?
यहाँनिर हेर न, छेउमा, छेउनिर।
सर्प गएको थियो हो?
सर्प जस्तै हेर नि त, डाम छ कि यस्तो यस्तो गरेको।
केटा चाहिँ नि हो, हामी चाहिँ अहिले उताबाट हिँडेको लगभग लगभग 30:30, ए, 1:30 भयो होइन। अनि 1:30मा चाहिँ हामी कहाँ रे भाइ, कहाँ बसेर बास हिजो राति? लाउरे विनायकबाट होइन, मान्छेहरूले त 2-3 घन्टा लाग्छ भन्दो रहेछ, तर पनि हामी चाहिँ 1.5 घन्टामै यता आइपुग्यौँ भनौँ न होइन। मान्छेहरू त हेलिकप्टर यताउतिबाट आउँदो रहेछ, तर पनि होइन, यसरी हिँड्यो भने धेरै अनुभव गरिन्छ धेरै कुरा है। अनि यो चाहिँ के कुण्ड रे भाइ यो? ए भाइ, यो के कुण्ड हो? यो चाहिँ नाग कुण्ड रे केटा, हेर न। यस्तो लभली देखिरहेको छ आम्बो, हेर न, यो पुरा फिल्मी सिन जस्तो क्या ठाउँहरू त अब। As you can see केटा हो, यस्तो छ है। यस्तो दामी, तर गहिरो चाहिँ लास्ट गहिरो होला है। चिकन। तर होइन, यतिको पानीहरू त त्रिशुलतिर भयो भने क्या पौडी खेल्न मजा आउँथ्यो है।
तान्छ नि त, मार्न त के भन्दा।
केटा, त्यही नै हो, हामी चाहिँ लगभग लगभग गोसाइकुण्ड आइसक्यौँ है। All right, all right, अनि welcome to the Gosaikunda, 4380 sea level.
है। हाम्रो फुच्चे भाइ चाहिँ यस्तो दामी गाइड हान्दैछ हामीलाई। अनि त्यही हो, यस्तो दामी यस्तो उही केटा हो। हेर न, यस्तो लभली लभली सिन देखिरहेछ यार, के भन्नु अब। आऊ केटा घुम्नलाई, केटाकेटी हो, दिदीभाइ दाजुबहिनीहरू आउनु होला घुम्नलाई होइन। टाउको चाहिँ फा हान्छ, तर पनि हार नमान्नु होला, आउनु होला, आफ्नो गन्तव्य पुरा गर्नु होला। हाम्रो त गरम 2 दिनमै हिजै सक्थ्यो होला कि, तर पनि हिजो अलिकति गाह्रो भइरहेको थियो, अहिले पनि बन्दै भइरहेछ। अनि त्यही नै 4380 मिटर माथि छौँ हामी अहिले होइन। अब सगरमाथा त यसको डबलै छ। अर्को चाहिँ मुटु कस्तो ढुकढुक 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 हान्न थाल्यो यार। चाहिँ अर्को एउटा कुण्ड, welcome to the Gosaikunda केटा। We are in Gosaikunda right now. केटा हो होइन, एकदम लभली छ, लभली। यहाँ त पानी त आइस हुन्छ होला हौ। केटाहरू त त्यहाँबाट झर्छ हौ। ओइ, पानी त लभली दिएको छ यार। ओइ, केटा हो, गोसाइकुण्ड त लभली। ओइ, हेर्नुहोस् है। ओइ, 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 मा। ओइ, मान्छे देख्नु त्यहाँ हो। त्यो हर हर महादेव भन्ने चाहिँ कहाँ केटा हो? ए, त्यही रहेछ त। खच्चड। आमा, त्यस्तै रहेछ, वास्तवमै रहेछ त यार। चाहिँ डर पो लाग्छ त केटा, मैले त खच्चड देखेँ, आफू पनि खच्चड जस्तो थियो, हान्दियो भने मैले त खतरमा पर्दैन नि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। पेट चाहिँ अलिकति दुख्नु थाल्यो केटा, मलाई चाहिँ अलिअलि पेट हान्नु थाल्यो, त्यो नै हो। हे भगवान्, म कस्तो डराउने हो। पेट चाहिँ मलाई किन किन पेट दुख्नु थाल्यो भगवान् होइन। अब लाइफमा धेरै कुरा गरियो, धेरै कुरा नराम्रो राम्रो सबै भइगयो होइन। Then अब चाहिँ म आफूले आफूलाई गोसाइकुण्ड आएर के प्रुभ गर्न चाहन्छु भने, मैले अहिलेसम्म जति पनि पाप गरेँ, जति पनि नराम्रो काम गरेँ, त्यो सबै कामलाई मेटाइदियोस् होइन। Then म आफ्नो लाइफ एकदम राम्रो तरिकाले जिउन चाहन्छु। Then लाइफमा अप्स एन्ड डाउनहरू धेरै हुन्छ केटा होइन, तर पनि जिन्दगीमा कहिले पनि हार भन्ने कुरा चाहिँ कहिले पनि मान्नु हुँदैन है। अनि then अहिले चाहिँ अब गोसाइकुण्डबाट हामी ढुकढुकी हान्न जानुपर्ने हुन्छ अब होइन। अब एकदम प्राउडवाला मुमेन्ट पनि भइरहेछ, अलिकति खुसी पनि लागिरहेछ क्या होइन। यहाँसम्म आइयो होइन, अलिकति आउनु त सबैजनालाई होला केटा है, तर पनि मैले त्यस्तो खासमा खोजेको त होइन कि, तर पनि एकदम भित्रैबाट दोस्त कस्तो वाला फिल आउँदो रहेछ है।
मलाई यस्तो भइरहेछ कि होइन, मेरो आँसु मात्र झरिरहेको छैन कि।
है, यस्तो वाला मुमेन्ट भइरहेछ केटा होइन। अब त्यो के भन्नु कि केटा हो, त्यही नै हो केटा है।
होइन, जिन्दगीमा एकचोटि चाहिँ आउनुपर्छ है यस्तो ठाउँ।
गोसाइकुण्डमा फर्स्ट सुरुमा त गाँड कुरो हुन्छ केटा है, त्यसपछि बिस्तारै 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 देख्दै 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 गएपछि मनलाई आनन्द मिल्छ केटा।
तर आउनु चाहिँ पर्यो।
आउनु चाहिँ पर्यो।
जर्नी यति रमाइलो हुन्छ, झन् साथीभाइहरू भेट्दै भेट्दै भेट्दै
भेट्दै जान्छ होइन, कोही छुट्दै जान्छ, कोही भेट्दै जान्छ, कोहीसँग नयाँ मेमोरिजहरू क्रिएट हुन्छ होइन।
एकदम।
अब अनि त्यही न, अलिकति चिसो चिसो लाग्नु थाल्यो होइन। Then अब हामी चाहिँ पानीको यसो टेस्ट हान्नुपर्ने हुन्छ। त्यही न, उता पुगेपछि भेटौँ है केटा।
धेरै तिमीलाई।
हर हर महादेव! हर हर महादेव! हर हर महादेव!
कति हान्यो? 7 हान्दै 7। 7 हान्दै 7।
त्यही हामी चाहिँ फाइनली हानिसकेको छौँ डुब्की।
अनि चाँडो चाँडै साह्रो पर्ने अलिकति।
जय शम्भु।
नमः शिवाय। त्यो बल्यो केटा, बल्यो। तिमीलाई भन्ने केटा हो।
पैसा
सबै दिइसक्यो।
बोल्या कि नबोल्या हो?
सटै सर्ट। नमः शिवाय।
के गर्ने, टिन हान्नुपर्ने हो है?
केटा चाहिँ अब चाहिँ हामी अब गोसाइकुण्डको पानीको मुहानमा जाँदैछौँ। अनि त्यहाँदेखि हामीहरू सबैजना डुब्की हान्न आइसक्यौँ। अलिकति अनुहार अलिकति अर्कै देखिरहेको होला। यो भाइ यता हेर न, यो भाइ चाहिँ हान्ने छैन, यो भाइ त फटामा है।
फटा होइन।
हो है, मलाई त्यस्तो लाग्छ है। केटा त्यहाँनिर पानीको मुहान चाहिँ उता माथि छ अरे होइन, हामी त्यहाँसम्म जान्छौँ अनि यताउति यसो एक्सप्लोर गर्छौँ। हजुर पनि गोसाइकुण्ड आउनु होला, डुब्नु होला होइन। यस्तो चिसो छ दोस्रो पानी है, अति दोस। केटा अब चाहिँ हामी खाजा खान्छौँ होइन, त्यहाँदेखि त्यसपछि उता माथिसम्म त्यहाँ जल थप्न जान्छौँ, त्यहाँदेखि त्यसपछि फर्किन्छौँ जहाँ भने एउटा चाहिँ।
हान खान्छ, हान। हाने नि। कोही त हाल्यो भने तपाईँको मात्र होला यहाँ नि। को बियर खान्छ र तिमीले?
खाँदैन नि। ल, फेरि नि हामी we are in कुण्ड फेरि पनि। Then अब चाहिँ हामी मेरो टाउको अलिकति वाइल्ड देखिरहेको छ होइन। अब त्यही नै हो। अब हामी अब चाहिँ फर्किनु पर्ने हुन्छ होला मेबी होइन। एक दुईवटा पोस्टहरू हाल्नुपर्ने छ, अनि चाहिँ कसो हुन्छ है केटा हो। गोसाइकुण्ड भने चाहिँ यही नै हो, हजुरहरू पनि आउनु होला। यो ठाउँ चाहिँ एकदम बवाल छ होइन। यति चाहिँ के भन्छु भने अलिकति साइड साइडमै डुब्की हान्नु होला, बिचतिर चाहिँ नजानु, अलिकति ताने जस्तो फिल हुँदो रहेछ क्या, अलिकति उता साइडमा क्या। अनि म पनि अलिकति छेउछाउमा पुगेको थिएँ, त्यहाँदेखि मलाई पनि अलिकति ताने जस्तो फिल भयो, त्यहाँदेखि म अलिकति उता आएँ। अलिक माथि आउँदा त 8-9 घन्टा पनि लाग्छ है, तर माथिको तर के अरे माथि अलिकति उता उता जाँदा त अलिक ताने ताने जस्तो फिल हुँदो रहेछ। अलिक उता उता आउँदा चाहिँ अलिकति गुड क्या, अलिकति बेटर जस्तो होला क्या। अनि एकचोटि हान्दाखेरि त अलिकति गाह्रो हुन्छ, सेकेन्डचोटि हान्नु पनि गाह्रो, गाह्रो त सबैचोटि हान्नुहुन्छ केटा। अब यस्तो टुवा लगाएपछि एकदम चुट हुन्छ केटा। अब फुलहरू कति राम्रो राम्रो क्या, उनी जस्तै क्या हेर्दा केटा हो। तर पनि आफ्नो मान्छेलाई नै एकदम माया गरेर राख्नुपर्छ केटा है, जे जस्तो भए पनि सो आफ्नो बेस्ट दिनुपर्छ। कहिलेकाहीँ मान्छेबाट अनजान जानी अनजानी गल्ती हुन्छ नि होइन। अब यस्तो सोलो ट्रेक चाहिँ, सोलो ट्रेकहरू चाहिँ म फर्स्ट टाइम आएको है, कसम साँच्ची नै भन्नुपर्दा यो ट्रेक चाहिँ मैले साँच्चै फर्स्ट टाइम आएको। मेबी मेरो विचारमा चाहिँ यो हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ हुनुपर्छ। अब यो 10 बजेपछि के अरे यो गोसाइकुण्ड आउनेहरूलाई चाहिँ एकदम नराम्रो हुन्छ, किनकि हेर न केटा, यो टुवाले केही देख्दैन, केही देख्दैन केटा हो। त्यही नै हो। ओहो, म चाहिँ धेरै फोटो पनि खिचेन केटा है। है, त्यही नै हो, म चाहिँ अहिले माथि टावरतिर अलिकति कलमा व्यस्त थिएँ, अनि केटाहरू चाहिँ मुनितिर गइसकेको छ होइन।
Then अब हामी बस्ने होमस्टे चाहिँ आउन आँटिसक्यो। अनि ओभरली भन्नुपर्दाखेरि यो गोसाइकुण्ड ट्रेक चाहिँ not bad not good है, ठिकै है। तर पनि मतलब आफ्नो मान्छे भए जस्तो चाहिँ यसो रमाइलो हुन्न। अब केटाहरूसँग मतलब जस्ट चिल त हुन्छ कि, तर पनि बोल्नु सक्नुपर्छ। तर पनि मलाई त्यस्तो वाला बोल्न मलाई मन लाग्दैन जस्तो। अहिले चाहिँ हामी अब आधा घन्टापछि चाहिँ हामी धुन्चे पुग्छौँ होइन। Then अब आज त्यहाँ इबी पायो भने हामी आजै घर आइदिन्छौँ होइन। Then अब इबिसिबी नपायो भने चाहिँ अब खोइ के कसो हुन्छ थाहा नै छैन होइन। अब होटलतिर बस्नु त अनि अलिकति बजेट पनि केटा दादाको लो नै छ। Then म चाहिँ अलि माथिबाट मुनि आएँ, जस्ट एउटा चिजको कमाल हो त्यो चाहिँ तिमीहरूलाई पछितिर भनौँ होइन, अब कुनै बेला रिभिल गर्ने बेला आउला नि होइन। Then तिनीहरूले त मैले कहाँ पछाडि छोडिदिएको है, म कहाँ आइपुग्यो पुग्यो, तर तिनीहरू लास्टै पछाडि केटा यार। पावर अफ the energy हो क्या हो यिमा ड्रग्स ए कहाँ कहाँ यार, म त कुदा कुदै वाक्क लागिसक्यो केटा, चल्दिन्छ जस्तै पारा नि। पानी चाहिँ वाल तिर्खा लागिरहेको छ कि, यही खायो कि म चुस्स